किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। आमेन। यो कुरो चाहिँ यहाँ हामीले हेर्दै गयो भने कसलाई भनेको भनेदेखि हामीले पावललाई भनेको हामी पाउँछौँ। पावललाई यहाँ प्रभुले के भन्नुभएको छ भने, जाऊ अन्य जातिहरू अनि विभिन्न मानिसहरूको समुदायमा तिम्रो दर्शन चाहिँ आजदेखि के होस् भने, तिमी चाहिँ अब मेरो नाउँ, येशू ख्रीष्टको नाउँ चाहिँ अब प्रचार गर्नलाई तिम्रो जीवनको दर्शन हो। आजसम्म तिमी मानिसलाई सताएर, मानिसलाई दुःख दिएर, मानिसहरूको विरुद्धमा उभिएर, मण्डलीलाई सतावट गरेर तिमी जिउँदै थियौ। तर जब येशू ख्रीष्टसँग दमस्कसको बाटोमा पावलको चाहिँ जम्काभेट, इन्काउन्टर भयो, त्यो बेलामा पावल चाहिँ जब ऊ भुइँमा लोट्यो अनि प्रभुको एउटा फेस टु फेस प्रभुको उसले त्यो दर्शन उसले पायो। अनि त्यो दर्शनमा एउटा आवाज के थियो भने, अब तिमी चाहिँ अन्य जातिहरूको बिचमा अब तिमीलाई चाहिँ मैले अलग गरेको छु। तपाईँलाई थाहा छ, प्रेरित भनेर जसलाई हामी एपोस्टल भन्छौँ, त्यो एपोस्टल नामको अर्थ चाहिँ के हो भने अलग गरेको, छुट्याइएको भनेको है। हामीलाई चाहिँ कतिचोटि चाहिँ यो नामहरू चाहिँ प्रेरित, पास्टर, यो सबै कुरा भनेको चाहिँ हामीलाई के जस्तो लाग्छ भने एकदमै हामीलाई चाहिँ एउटा दिएको पद अनि एक प्रकारको हामीलाई दिएको जुन एउटा विभिन्न ट्याग हुन्छ नि, त्यो सोच्छौँ। तर खासमा चाहिँ यो सबै कुरो पास्टर भनेको गोठालो, त्यसको अर्थ त्यो चाहिँ एउटा दर्शन हो। प्रेरित भनेको एउटा दर्शन हो, एउटा जिम्मेवारी हो कि ऊ चाहिँ परमेश्वरको सुसमाचारको लागि, मण्डली स्थापनाको लागि ऊ अलग भएको व्यक्ति हो। अनि आज पावलले यो कुरोलाई पक्रेर, तपाईँ मैले अघि हेरेँ, ऊ जेलमा पर्यो, कति ठाउँमा उसलाई ढुङ्गाले हान्यो, कति ठाउँमा उसलाई मानिसहरूले विरोध गर्यो, कति ठाउँमा उसलाई मानिसहरूले धेरै प्रकारको सतावटहरू भयो। तपाईँले त पत्रहरू पढ्दै जानुहोस्, पावल धेरैचोटि रोममा जान चाहन्थ्यो, तर रोममा जानको लागि पावल धेरैचोटि इच्छा गरे पनि ऊ जान सकेन। तर जीवनको अन्तिमचोटि जब पावल कैदी भयो, कैदीको रूपमा ऊ रोममा पुगेको छ। त्यति धेरै प्रकारको उतार चढावहरू पावलको जीवनमा थियो। तर पावलले जीवनको अन्त्यमा के भनेको छ? मैले मेरो दौड चाहिँ सिद्धाएको छु। आमेन। त्यो कुरो गर्दै गर्दा आज हामी के पाउँछौँ भने हाम्रो जीवनमा पनि परमेश्वरको दर्शन छ, परमेश्वरको उद्देश्य छ भन्दैमा बाटो चाहिँ सजिलो चाहिँ हुँदैन। तर खुसीको कुरा चाहिँ के हो भने स्वर्ग र पृथ्वीको मालिक चाहिँ तपाईँहरू मेरो साथमा हुनुहुन्छ है। तपाईँले भन्नुहोस् न साथीलाई, बाटो सजिलो छैन, खुसी हुनुहोस् भन्नुहोस् त। येशूले के प्रतिज्ञा गर्नुभएको छ हामीलाई? युगको अन्त्यसम्म म तिमीहरूको के छ अरे? हालेलुया। तपाईँलाई थाहा छ, मन मिल्ने मान्छे, मनले रुचाएको मान्छे चाहिँ सँगै होस् न, अप्ठ्यारो बाटोहरू पनि सजिलो हुन्छ, हो कि होइन भन्नुहोस् त? बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। भन्नुहोस् त, बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। भन्नुहोस्, युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। सबैले ल, बाटो किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। लै लै हो येशूको माया, लै लै हो। आमेन। तपाईँ दर्शनमा अघि बढ्दै गर्दाखेरि आज जब तपाईँ यो ठाउँमा बोकेर जाँदै गर्दा म केही गर्छु, मैले हिजो पो गरिनँ, हिजो पो मैले केही थाहा पाइनँ, हिजो पो मैले केही बुझिनँ, अब म यो तालिमबाट गएर गइसकेपछि म केही गर्छु भनेर जाँदै गर्दा तपाईँको बाटो सजिलो नहुन सक्छ, तर खुसी हुनुहोस्, येशू तपाईँको साथमा हुनुहुनेछ। हालेलुया। हामी एउटा कोरिन्थीको पुस्तक पढौँला। कोरिन्थी, पहिलो कोरिन्थी नै हुनुपर्छ, अन्तिम अध्याय हो। अन्तिम अध्याय, पहिलो कोरिन्थी अन्तिम अध्यायको 9 पद कसैले पढिदिनुहोस् त ठुलो स्वरमा।
किनभने प्रभावशाली कामको एउटा ठुलो ढोका मेरो निम्ति खोलिएको छ, अनि विरोध गर्नेहरू पनि धेरै छन्।
त्यहाँ दुईवटा कुरा भनेको छ, दुईटा कुरा भन्नुहोस् त।
सबैले भन्नुहोस् न, दुईवटा कुरा भन्नुहोस् त। त्यहाँ के भनेको छ भने पावलले प्रभावशाली काम गर्ने मेरो लागि के खोलिएको छ रे? त्यो ढोका नि कस्तो ढोका रे? अझै भन्नुहोस् त, कस्तो ढोका? सबैले यसो गरेर भन्नुहोस् त, ठुलो भन्नुहोस् त। अझै अझै एकदमै त्यसमा एकदमै बुझेर ल, 1 2 3। सानो ढोका भन्ने छैन है, कस्तो रे है? कतिचोटि हाम्रो नेपाली शब्दहरू चाहिँ मजाको छ के है। है, अमिलो अलिकति खायो भने अमिलो भन्छ, तर धेरै अमिलो भयो भने कसरी भन्छ हामीले? भन्छ नि होइन है। हाम्रो नेपाली शब्दहरू चाहिँ त्यस्तो छ के, छाती दुख्यो भने है, हाम्रो नेपाली शब्दहरू कस्तो मजाको छ भने छाती दुखिरहेछ तर मलाई छाती दुख्यो भने पनि हुन्थ्यो नि त होइन, मलाई एकदमै भत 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 छाती पोलिरहेछ भन्छ नि होइन। त्यो भत भत भन्ने शब्द चाहिँ विश्वभरि कुनै पनि भाषामा छैन कि, त्यस्तो खालको शब्द छ हाम्रो नेपाली होइन। टाउको यस्तो दुख्यो भने पनि हुन्थ्यो नि, टाउको टन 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 दुख्यो कि है, है हो कि होइन है। अनि यहाँ के भनेको छ भने मेरो निम्ति ठुलो ढोका खोलेको छ, अब मेरो लागि प्रभुले ठुलो कामको जिम्मेवारी दिँदै हुनुहुन्छ। तर दोस्रो पार्टमा के भनेको छ, के भनेको छ त्यहाँ? सेकेन्ड दुईटा कुरा, मलाई विरोध गर्ने के छ अरे? धेरै छ। तपाईँ दर्शन बोकेर हिँड्दै गर्दाखेरि म तपाईँलाई एउटा कन्फर्मेसन, तपाईँको जीवनमा प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुराको कन्फर्मेसन चाहिँ के दिन्छु भने तपाईँको अगाडि चाहिँ अपोजिसन आउन थाल्छ। एकजना प्रभुको दासले के भनेको छ भने opposition is the confirmation for the mission भनेको छ क्या। त्यो चाहिँ के भनेको भने तपाईँको जीवनबाट प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुरोको चिन्ह चाहिँ के हो भने तपाईँको विरुद्धमा चाहिँ त्यहाँ मान्छेहरू उठ्न थाल्छ, तपाईँको विरुद्धमा चाहिँ परिस्थितिहरू उठ्न थाल्छ, तपाईँको जीवनमा चाहिँ त्यहाँ परिस्थितिहरू भनेको जस्तो नहुन सक्छ। त्यो चाहिँ एउटा कन्फर्मेसन हो कि चाहिँ तपाईँको जीवनमा चाहिँ प्रभुले अब महान काम गर्दै हुनुहुन्छ है। सजिलै नानी जन्माउँछु भन्दै गर्दा सजिलो जन्मिन्छ, जन्मिन्छ भन्नु होला नि। अहिले त के रे, के भन्छ, एउटा सिरोगेसी कि के भन्ने छ अहिले होइन। त्यो चाहिँ कस्तो भने मलाई बच्चा चाहिँ मलाई खेलाउन मन छ, तर अर्काको गर्भ चाहिँ भाडामा लिन मिल्ने। अहिले हेर्नुहोस् है ट्रेन्डहरू, अहिलेको हिरोइन, अहिलेको सेलिब्रेटीहरूले चाहिँ अहिले त्यस्तो गर्छ। उनीहरू त अब बच्चा नानी जन्म्यो भने त उनीहरूको फिगर बिग्रिन्छ कि के बिग्रिन्छ होइन, त्यसपछि बिग्रिन्छ, फेरि भोलिको दिनमा फिल्महरू खेल्नबाट उनीहरू रिजेक्ट हुन्छ भनेर चाहिँ के गर्छ भने उनीहरूले नानी त जन्माउन मन लागे पनि उनीहरूले के गर्छ भने कुनै एउटा सेक्रेटली उनीहरूले कसैको गर्भ चाहिँ भाडामा लिएर त्यो गर्भबाट उनीहरूले बच्चा जन्माएर त्यो आफ्नो बच्चा भनेर उनीहरूले त्यसलाई राखेर अनि पाल्ने गर्छ है। अहिले त संसारले सजिलो बनाइदिएको छ, धेरै कुरा सजिलो बनाइदिएको छ अहिले संसारले, तर परमेश्वरको सेवा र परमेश्वरको दर्शन चाहिँ हामी सजिलो बाटोबाट हामी प्राप्त गर्न सक्दैनौँ। हाम्रो विभिन्न अवरोधहरू आउँछ। तर मैले तपाईँलाई अहिले पनि के भन्दैछु भने बाइबलले चाहिँ के भनेको छ थाहा छ? बाइबलले चाहिँ के भनेको छ भने हामीलाई बाइबलले चाहिँ खुसी हुने कारणहरू चाहिँ बाइबलमा अलिक फरक छ है। मण्डलीमा सबैभन्दा खुसी हुने दिन कहिले हो भन्नुहोस् त? कहिले हो? क्रिसमसमा खुसी हुने दिन। अझै मण्डलीमा 100 जनाको लागि भात पकाएको हुन्छ कि मान्छे बढी भएर भात पुग्दैन होइन है, एउटाले पुग्दैन, त्यो पुग्दैन, पास्टर बाउहरूलाई चिन्ता हुन्छ कि कति हो के हो भनेर मान्छे यति खुसी भएको हुन्छ। फेरि त्यो दिन कहिल्यै नआउने मान्छे आएर पनि एउटा स्पेसल गीत गाइदिन्छ फेरि त्यो दिन होइन। त्यस्तो हो क्रिसमस भनेको त हाम्रो नेपालमा त है। अझै यसो भन्छ फेरि, मलाई त लाज लाग्छ, काउकुती लाग्छ, यसो भन्छ आएर आज म परमेश्वरको महिमाको लागि एउटा गीत गाउँछु सुनिदिनु होला भन्छ। वर्षमा एकचोटि महिमा गरे पुग्ने त्यो मान्छेलाई है। है अझै त्यति भने त पुग्यो हुन्थ्यो, मेरो स्वर त्यति राम्रो छैन सुनिदिनु होला रे, कसले उसलाई गाउ कि गाउ भनेर करकार गरेको जस्तो होइन, त्यति भने त हुन्थ्यो। अझै चिसोले घाँटी बसिराखेको छ भने थप्छ फेरि होइन, त्यो पनि थप्छ अझै है। मलाई चाहिँ गएर तानेर तल माइक खोसौँ जस्तो लाग्छ त्यस्तो मान्छेहरू देख्यो भने चाहिँ। अनि भरे जाने बेलामा फेरि मासु मलाई राम्रो परेन भने त भन्दा त्यही मान्छेले झगडा गर्छ फेरि, बुझ्नुभयो नि है।
पोहोर साल पनि मलाई घाँटी परेको थियो, यसपालि पनि घाँटी नै पऱ्यो भनेर त्यही मान्छे गनगनाउँदै गइरहेको हुन्छ, अर्को वर्षको लागि आउँछ फेरि है। पुरा मान्छेहरूको हामी हेऱ्यौँ भने त्यस्तो पाउँछौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने बाइबलले चाहिँ हामीलाई रमाउनु पर्ने कारण चाहिँ के भनेको छ भने जब मानिसहरूले तिमीहरूलाई सताउँछ, जब मान्छेहरूले तिमीहरूलाई बाधा दिन्छ, त्यो बेलामा तिमीहरू रमाऊ, किनभने स्वर्गमा तिम्रो ठुलो इनाम छ। जब तपाईँको परिस्थिति खराब हुँदै गरेको हुन्छ, म येशूको लागि जिउँछु, म उहाँको सेवा गर्छु, म उहाँको दर्शन पुरा गर्छु भन्दै गर्दाखेरि तपाईँको परिस्थितिहरू झन् डरलाग्दो, झन् डरलाग्दो, झन् डरलाग्दो बन्दै गर्छ नि, त्यो बेलामा तपाईँ नाच्न थाल्नुहोस्, किनभने स्वर्गमा तपाईँको इनाम चाहिँ ठुलो छ। आमेन, हालेलुया। आज म तपाईँलाई के भन्छु भने बाइबलले चाहिँ मत्तीको पुस्तकमा भनेको, अनि अर्को कुरा चाहिँ के भनेको थाहा छ? के अरे चेलाहरू चाहिँ आए येशूका, येशूले अधिकार दिनुभएको थियो, भूतहरू निकाल्यो, त्यो निकाल्यो, आश्चर्य कर्महरू गर्यो, उनीहरू रमाउँदै आइरहेको थियो। प्रभु तपाईँले हामीलाई दिएको अधिकारमा त हामीले यस्तो यस्तो गऱ्यौँ, भूतहरू पनि भाग्यो, यस्तो भाग्यो, त्यो भाग्यो, यतिवटा सिङ भएको भूत भाग्यो, दारा निकालेर भाग्यो, होइन, के अरे के गरेर भाग्यो, उल्टी हान्दै भाग्यो, सुल्टी हान्दै भाग्यो, होइन, धेरै चर्चा गर्दै थियो कि उनीहरूले। अनि प्रभुले के भन्नुभयो? त्यो कुराहरूमा तिमीहरू रमाउने होइन, तर स्वर्गमा तिमीहरूको नाम लेखिएको छ भन्ने कुरामा रमाऊ भन्नुभयो। आमेन। हामी त के हुन्छ भने कतिपल्ट ए यस्तो यस्तो भयो, रमाए यस्तो भयो, ए गिटार बजाउन दियो, नाच्न दियो, मलाई भने यस्तो गर्न दियो भने यति खुसी हुन्छ जवानहरू है। अलिकति दुःखको कुराहरू, अलिकति केही गर्नुपर्ने कुरोहरू आयो भनेदेखि हामीले आफ्नो दर्शन पनि बिर्सिन्छौँ, हाम्रो उद्देश्य पनि बिर्सिन्छौँ। तर आज म तपाईँलाई के भन्न चाहन्छु भने पावलको जीवनलाई हामी हेरौँ। जब येशू ख्रिस्टबाट उसले दर्शन पायो, जीवनको अन्तिम क्षणसम्म पावलले आफ्नो दौडलाई त्यहाँ पुरा गर्दै गए। सबैले भन्नुहोस् त, दौड भन्नुहोस् त। एक एक कदम म अघि बढ्दा येशू तपाईँ पनि बढ्नु हुँदैछ, महिमाको सिँढी चढ्न मलाई येशू तपाईँले सिकाउनु हुँदैछ। आमेन। जब तपाईँ दर्शनलाई बोकेर एक एक कदम बढ्नुहुन्छ नि, येशू अझै नजिक आएर तपाईँलाई सिकाउनुहुन्छ कसरी विजय आउँछ, कसरी छुटकारा आउँछ। अझै तपाईँलाई महिमाको सिँढीहरूमा प्रभुले लानुहुन्छ। तपाईँको सेवकाई चाहिँ पछाडि भएको सेवकाईहरू प्रभुले अगाडि देखाउन थाल्नुहुन्छ। आमेन। मलाई एकदमै मजा लाग्ने कुरो चाहिँ के हो भनेदेखि दाउद चाहिँ एकैचोटि चाहिँ वीणा लिएर दरबारमा गएको होइन है, है एकैचोटि दाउद चाहिँ वीणा बोकेर म मेरो सेवकाई त वीणा बजाउने हो, साधारण स्टेज मलाई हुँदैन भनेर ऊ एकैचोटि दरबार खोज्दै गएको होइन। ऊ जब जङ्गलमा ऊ एक्लो हुन्थ्यो, ऊ कसैले नदेखेको बेला पनि ऊ परमेश्वरको आराधना गर्दै गर्दा उसले बुझेको थियो मेरो दर्शन चाहिँ, मेरो जीवन चाहिँ प्रभुले उहाँको आराधना गर्नको लागि बनाउनु भएको भनेर। त्यसपछि उसले गाएको गीतहरू सुन्नलाई त्यहाँ मान्छेहरू थिएन। त्यो बेलामा उसले बजाएको धुनहरू सुन्नलाई त्यहाँ कुनै मानिसहरू थिएन। त्यो बेलामा जङ्गलको रुखहरूले ताली बजाउँथे, भजन सङ्ग्रहमा लेखेको छ होइन। त्यसपछि त्यो बेलामा यस्तो त्यो वातावरण थियो। तर एक दिनको कुरा, त्यो एक्लै परमेश्वरको दर्शनमा खडा भएको व्यक्तिलाई मान्छेहरूले खोज्यो, साउलले खोज्यो। हामी पढौँ न ल त्यो खण्डलाई, पहिलो शमूएल 16 अध्यायलाई पढौँ त, 17 पददेखि है, 17 अनि 18 पद हामी हेरौँ है।
यसकारण शाऊलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई मकहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ।
आमेन। भन्नुहोस् त, दाउद एक्लै वीणा बजाउँथ्यो भन्नुहोस् त है। त्यहाँ तपाईँले हेर्दै गर्दा दाउद वीणा बजाएको धेरैजना मान्छेहरूले देखेको थिएन, तर एकजना मान्छेले चाहिँ नोटिस गरेको रहेछ कि दाउद चाहिँ राम्रो वीणा बजाउँछ भनेर। त्यसपछि एक दिन खोजी भयो देशमा, साउललाई जब त्यहाँ हानिकारक आत्माले पक्रियो, त्यसपछि वीणा बजाउने मान्छे दरबारमा खोजिबो, दरबारमा भेटिएन, गाउँ बस्तीमा खोजिबो। जाँदै जाँदै गर्दा यिशैको छोरा दाउदलाई मान्छेहरूले पक्रेर ल्याए। अनि त्यहाँ के भनेको छ भने तिनी वीणा बजाउन जान्ने मात्र होइन, तिनी तर वीर मानिस छन्, असल योद्धा, बोल्नमा ज्ञानी, सुन्दर, अनि सबैभन्दा मजाको कुरो चाहिँ तिनीसँग परमेश्वर हुनुहुन्छ, किनभने त्यो चाहिँ दर्शन बोकेर हिँड्ने मान्छे हो। आमेन। आज परमेश्वरको राज्यको लागि तपाईँलाई म भन्न चाहन्छु, हामी चाहिँ बजाउने मान्छे मात्र हुनुहुन्न है। जवानहरूको भाषा त के रे, गिटार फिट्दिउँ भन्छ कि कति जवानहरूले, तास फिटेर आएको नि त पहिला होइन, बानी के त्यो है। ड्रम ठोक्दिउँ रे, के मान्छे ठोक्ने हो र ड्रम ठोक्ने है, पहिला मान्छे ठोकेर आएको नि त पृष्ठभूमि। भाषा के जाउ जाउ भाइ ड्रम ठोक त अरे के त्यो बोलेको के, गिटार फिट्दिउँ रे है। एकजना त वर्सिप लिडरले बिर्सेर आज हामी उत्पत्ति निकाल्नेछौँ भन्दा त आज हामी तीन पत्ती निकाल्नेछौँ भनिदियो बिर्सेर क्या अब है। अब त्यो बजाउन त आउँछ उसलाई, भयङ्कर आउँछ बजाउन त, ड्रम पनि त्यस्तै बजाउँछ, अझै कपाल यस्तो गरेर, अझै केटीहरू अझै उफ्रियो भन्दा झन् यस्तो यस्तो गर्दै यस्तो गरेको छ अझ होइन। बेस बजाउनेहरू अझै त्यस्तै गर्छ, यस्तो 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 गरेको छ होइन, बजाउन यस्तो दामी आउँछ उसलाई। तर दाउद चाहिँ वीणा बजाउने मात्र थिएन, ऊ चाहिँ लडाइँ पनि लड्थ्यो। ऊ उसको परमेश्वरको उपस्थिति उसँग थियो, किनभने दाउदसँग चाहिँ परमेश्वरको दर्शन थियो। हालेलुया, आमेन। दाउद भिआइपी मान्छे हो भनिदिनुहोस् न एकचोटि। दाउदको लागि ताली बजाउँदा हामी सबैजनाले। भिआइपी भनेको के रे भन्नुहोस् त, के रे भिआइपी भनेको? हाम्रो नेपालीमा हामी भन्यौँ भने के रे, दर्शनले प्रेरित भएको व्यक्ति, दर्शनले प्रेरित भएको व्यक्ति है। दर्शनले के भएको उसलाई? यो पुस्ता चाहिँ दर्शनले प्रेरित भएर जलाएको पुस्ता हुनुपर्छ। आमेन। एड्रियन देवनको गीत छ नि, के छ अरे, हामी रोकिने छैनौँ हामी, येशूको प्रेमले जलेको पुस्ता रोकिने छैन हामी, येशूको दर्शनले दौडेको पुस्ता हिँड्ने छैन हामी। हो कि होइन? तपाईँ जब येशूको दर्शनले तपाईँलाई जलाउँछ नि, जब येशूको दर्शन तपाईँ बोकिकन हिँड्नुहुन्छ नि, परिस्थितिले तपाईँलाई रोक्न सक्दैन नि। आमेन। तर हामीलाई त कतिचोटि के छ, येशूको दर्शनले होइन, करले, अब अगुवा पास्टरको छोरा है, अब अगुवाको छोरा, अब अगुवाको श्रीमती, अगुवाको छोरी भन्ने त्यतिले मात्र हामी दौडिरहेको छौँ, त्यति मात्र। यता बाउले वचन फोडिरहेछ, छोराले अर्काको झ्यालको सिसा फोडिरहेको हुन्छ कतिचोटि है। यस्तो करकापमा परेर दौडिरहेछौँ। तर आजदेखि उसो चाहिँ तपाईँले भन्न थाल्नुहोस्, अब आजदेखि उसो म दर्शनले प्रेरित भएर म जिउन चाहन्छु। अब अहिले हामी पछिको सेसनहरूमा तपाईँले आफ्नो दर्शन कसरी पत्ता लगाउने भनेर पनि हामी अहिले हेर्छौँ। तपाईँले आफ्नो व्यक्तिगत दर्शन, प्रभुको योजना के हो भनेर कसरी पत्ता लगाउने भन्ने पनि हामी हेर्छौँ। तर त्योभन्दा अगाडि दाउद एउटा दर्शन बजाउने मान्छे मात्र थिएन है। दाउदलाई तपाईँले कहिले पनि त्यति मात्रै, खालि दाउदलाई चाहिँ कहाँ कहाँ मात्रै प्रयोग गर्छ भने भाङ्रा फुस्केको र वीणा बजाएको बेला मात्रै, त्यति बेलामा है। त्योभन्दा अर्का दाउदलाई हामी प्रयोग गर्दैनौँ धेरैचोटि। तर दाउद चाहिँ परमेश्वरको दर्शनलाई बोकेर हिँडेको व्यक्ति हो। उस परिवारमा ऊ रिजेक्ट भएको, परिवारमा उसको लागि स्थान थिएन। तपाईँ सोच्नुहोस् त, जेठो दाईको बर्थडे छ, जेठो दाईको जन्मदिन छ, घरमा चाहिँ भोज पाकिरहेको छ, दाउदलाई बोलाउने थिएन। भोज खाइसक्थ्यो, भोलि त्यो फोहोर फाल्ने ठाउँमा हड्डी देखिन्थ्यो। दाउद कहिलेकाहीँ घर आउँथ्यो, ओहो के हो यहाँ त हड्डी छ त भनेर भन्दै गर्दा उसको दाइहरूले भन्थ्यो, हिजो दाजुको बर्थडे थियो कि हामीले बर्थडेको भोज खाएको भन्दै गर्दा दाउदलाई कस्तो लाग्थ्यो होला भन्नुहोस् न, कस्तो लाग्थ्यो होला? ए कस्तो जीवन यो, उसले सोच्न सक्थ्यो नि त। तर उसले जान्थ्यो, फेरि आफ्नो भेडा बाख्राहरू लिएर जान्थ्यो, अनि फेरि जान्थ्यो, प्रभुलाई भन्थ्यो उसले, सुखचैनको पानी निद हो के अरे, अनि सदैव डोराउनेछ। प्रभुले उनलाई कहिले पनि संसारको कुराले उसलाई निराश गराउनै सक्थेन के, किनभने उसले एउटा कुरा के बुझेको थियो भने मेरो जीवन चाहिँ परमेश्वरको दर्शनले बनेको जीवन, परमेश्वरको दर्शन बोकेर हिँड्ने व्यक्ति म हो भनिकन जीवनमा ऊ अगाडि बढिराखेको थियो। अब कुरा गरौँ न, येशूको कुरा गरौँ। अब हामी भन्नुहोस् त, येशूको कुरा गरौँ भन्नुहोस् त। लुकाको पुस्तकमा जाउँ हामी, लुका 4 अध्याय 43।
तर उहाँले
हजुर, 42 देखि पढिदिनुहोस् न, 42 बाट।
बिहान उज्यालो भएपछि उहाँ निस्केर एकान्त ठाउँमा जानुभयो। भिडहरू उहाँलाई खोज्दै उहाँकहाँ आइपुगे र हामीहरूलाई छोडेर नजानुहोस् भनी उहाँलाई रोक्ने प्रयत्न गरे।
एकछिन, कस्तो प्रयत्न गरे रे?
नजानुहोस् भनेर रोक्न।
मान्छेले, एकजना मान्छेले रोक्न खोजेको कि कतिले? हजुर, कति मान्छेले रोक्न खोजेको? भिडले। अनि अरू?
तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ।
आमेन। यो वचनले के भन्छ भने त्यहाँ येशूले जब आश्चर्य कर्म गर्नुभयो, यो चाहिँ कफरनहुममा भएको घटना। कफरनहुम भनेको त्यो बेलाको एकदमै विकसित सहर हो। अनि त्यो ठाउँमा चाहिँ येशू ख्रीष्ट गएर त्यहाँ रोगीहरूलाई निको पार्ने, चङ्गाई आश्चर्य कर्म गर्ने, बिरामीहरू छुटकारा भयो, सबै भइसकेपछि मान्छेहरूलाई के लाग्यो भने येशूलाई यो ठाउँमा राख्यो भने त हामीलाई केही अभाव हुँदैन, अब अरू जेसुकै होस् येशूलाई चाहिँ हाम्रो सहरबाट जान दिनु हुँदैन भन्ने उनीहरूले प्लान गरे है। किनभने येशू बस्यो भने त भोक लागेको बेलामा माछा रोटी नै खानिदिने भयो, रोग लाग्यो भने निको नै पारिदिनु भयो, सबै गरिदिनु भयो भनेर उनीहरूले एक ठाउँमा येशूलाई चाहिँ उनीहरूले रोकेर राख्ने प्रयास गरे। तर 43 पदले चाहिँ मजाको कुरा भन्छ, तर भन्नुभयो येशूले, तर भन्नुहोस् त सबैले, तर भनेको चाहिँ त्यो पहिला जुन कुरा रोक्न खोजेको थियो नि उहाँले त्यसलाई रद्द गरेर के भन्नुभयो, म अरू सहरहरूमा पनि जानुपर्छ, किनभने मलाई चाहिँ परमेश्वरको राज्यको सुसमाचार संसारभरि फैलाउनको लागि मलाई पठाएको मेरो दर्शन हो त्यो। म एक ठाउँमा बसेर कफरनहुममा बसेर समुद्रको भ्यू हेर्दै ओहो समुद्र कस्तो राम्रो भन्दै हेर्नको लागि म आएको होइन। अझै कतिले त यस्तो भन्यो होला भिडले, तपाईँले भन्नुभएको होइन, तपाईँको त के अरे स्यालको त बस्ने पहाल हुन्छ, तर तपाईँको त के छैन, शिर लुकाउने ठाउँ पनि छैन, बरु तपाईँको लागि हामी समुद्र देखिने एउटा फ्ल्याट व्यवस्था गरिदिउँला, बस्नुहोस् येशू भन्दै गर्दा येशूले चेलाहरू सबले ताली बजाउ त मैले खोजेको मान्छे यस्तै हो भन्नु भएन होइन। ए ताली बजाउ यो मान्छेको लागि, ल अगाडि ल्याएर उभाउँ त, ल सबै मान्छेले चिनोस् है मेरो लागि फ्ल्याट दिने मान्छे यो भनेर येशूले भन्नु भएन। अहिलेको चर्चहरूमा त कस्तो छ, सानो केही गर्यो भने पनि हामीलाई नाम चाहिन्छ। मैले धेरै ठाउँमा भन्छु, अस्ति कि एक ठाउँमा वचन बोल्न गएको, यस्तो पुलपिट रहेछ, क्रुस बनाएको रहेछ, क्रुसको माथि चाहिँ मान्छेको नाम लेखेको रहेछ है, क्रुस रहेछ, क्रुसको माथि चाहिँ के लेखेको रहेछ अरे, मान्छेको नाम लेखेको रहेछ। अब आफ्नो चर्च होइन, अर्काको चर्चमा पुलपिट भत्काएर फाल्नु भएन होइन, तर मलाई चाहिँ त्यो पुलपिटमा बस्दै गर्दा एकदमै अप्ठ्यारो लाग्यो। एउटा काठको एउटा बिति जाने पुलपिट बनाएर दिँदा पनि हामीलाई आफ्नो नाम चाहिन्छ संसारमा चाहिँ। झ्यालीमा समेत नाम लेखेको छ, त्यति मात्रै हो, महादलमा लेखेको छ, बिचरा बजाउँदा बजाउँदा नाम उकेर जाँदा रिसाउँछ अनि पछि है। हामीलाई नाम चाहिएको छ, तर दर्शन बोकेको मान्छेले नाम होइन काममा ध्यान दिन्छ। हालेलुया। उसलाई नाम चाहिँदैन, कसले गर्यो भन्दै गर्दा उसलाई नाम चाहिँदैन, तर येशूको काम भयो भने ऊ त्यो कुरामा खुसी हुन्छ। आमेन, हालेलुया। तपाईँलाई म के भन्छु भनेदेखि, तपाईँले त्यहाँ हेर्नुभयो भनेदेखि कफरनहुममा येशूलाई रोक्ने प्रयास गरे, मान्छेले के के भन्यो भने त्यो बेलामा, तर येशूले त्यो सबै कुरालाई तर काटिदिनु भयो। उहाँले के भन्नुभयो, मेरो दर्शन चाहिँ के हो, सारा अरू ठाउँहरूमा पनि सुसमाचार के गर्नुपर्छ अरे, मैले के गर्नुपर्छ, त्यहाँ कस्तो भनेको छ त्यो शब्द भन्नु त के भनेको छ, सुनाउनु पर्छ मात्रै भनेको छ, सुनाउनै पर्छ भनेको चाहिँ के हो, नसुनाइकन हुँदै हुँदैन भनेको हो नि त त्यो। याद गर्नुपर्छ हामीले शब्दहरू पनि। त्यहाँ के भनेको छ, मैले सुनाउनै पर्छ। आज यो कम्पलसरी हो। भिजन दर्शन चाहिँ अप्सनल कुरा होइन, गरे पनि हुने नगरे पनि हुने होइन, तर यो कम्पलसरी कुरा हाम्रो स्कुलहरूतिर पनि हाम्रो कम्पलसरी र अप्सनल सब्जेक्टहरू हुन्छ है।
इकोनोमिक्स, कम्प्युटर, एकाउन्ट भनेको अप्सनल हुन्छ, हामीलाई त्यो लिए पनि अर्को लिन नै पाउँछौँ। तर म्याथमेटिक्स, नेपाली, सोसल भनेको चाहिँ मलाई यो म्याथमेटिक्स मन पर्दैन भनेर हामीले अप्सनल गर्नु पाउँदैनौँ। मिसन, प्रभुको दर्शन चाहिँ हामी हरेकको लागि कम्पलसरी हो। हामी हरेकले त्यो कुरो हामी यो संसारमा रहन्जेलसम्म हामीले पुरा गर्नुपर्छ, किनभने परमेश्वरले हाम्रो जीवनमा त्यो दर्शन राखिदिनु भएको छ। आमेन है। धेरैजना चाहिँ कस्तो हुन्छ भने यो क्वायरमा बस्नेहरू पनि म कतिपल्ट भन्छु बहिनी भाइ बहिनीहरूलाई, बिहे नगरुन्जेल चाहिँ ए क्वायरमा बसिरहेको हुन्छ, गाइरहेको हुन्छ, बिहे हुनु साटो बिहेको कुरो चल्ने बित्तिकै क्वायरमा बस्न छोडिदिन्छ। के सोचेको हुन्छ भने बिहे भएपछि त मेरो जिन्दगी मेरो सक्यो काम, होइन? अनि भर्खर भर्खरको बिहे नभएकोलाई फेरि ल्याएर अर्कोलाई ल्याएर राखेको हुन्छ, फेरि बिहेको कुरो यसो चल्ने बित्तिकै त्यो मान्छे फेरि निस्केर गइहाल्छ। किनभने उसले के सोचेको भने बिहे गरिसकेपछि त मेरो काम सिद्धिहाल्यो। तर तपाईँलाई म भन्न चाहन्छु, प्रभुले एउटा गाउने जिम्मेवारी दिनुभएको छ भने पनि हामीले हाम्रो जीवन रहन्जेलसम्म त्यो कुरोलाई पुरा गर्नुपर्छ। आमेन। के कुरो जिम्मा, साधारण के कुराको जिम्मा प्रभुले हामीलाई दिनुभएको छ, त्यो कुरो चाहिँ हाम्रो जीवन रहन्जेल हामीले गर्नुपर्छ। अनि अब हामी थोरै अगाडि बढौँ ल, थोरै स्लाइडलाई हेरौँ है। ल, यो दुईवटा पदहरू हामीले एकदमै याद गऱ्यौँ भने एउटा पद हामी पढौँ, भजन सङ्ग्रह 139को 16 पदलाई पाउनुहुनेले पढिदिइहाल्नुहोस् ल, अलिक ठुलो स्वरमा।
तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
आमेन। यहाँ एउटा कुरा महत्त्वपूर्ण कुरा के लेखेको छ भने भजन सङ्ग्रह 139को 16मा मेरो लागि जे जे कुरा तपाईँले चाहनु भएको छ नि त्यो सबै कुरो चाहिँ उहाँको पुस्तकमा चाहिँ परमप्रभुले लेख्नु भएको छ। तर त्यो चाहिँ कहिले भनेदेखि तपाईँ र म बनिनुभन्दा पनि अगाडि, भन्नुहोस् त, बनिनुभन्दा अगाडि भन्नुहोस् त, त्यही भनेको छ होइन? तपाईँको आँखाले मेरो कस्तो शरीरलाई देख्नुभयो अरे? नबनिएको शरीर। जब तपाईँ र म बनिएकै थिएनौँ, तर परमेश्वरले तपाईँ र मेरो शरीरलाई, तपाईँ र मेरो जीवनलाई देखेर भन्नुभयो, तँलाई चाहिँ म यो कुराको लागि बनाउँदैछु, तँलाई चाहिँ म यो कुरोको लागि तयार गर्दैछु। एउटा अहिले पछि यो कुरो आउन सक्छ है, तर अझै म के भन्छु भने अहिलेको समयमा एबोर्सन भन्छ नि हामीले, गर्भपतन। गर्भपतन भन्ने कुरो थाहा छ तपाईँहरूलाई? थाहा छ गर्भपतन है? गर्भपतन, एबोर्सन भन्ने कुरा चाहिँ अहिलेको एकदमै ट्रेन्ड छ। नेपालमा मात्रै वर्षमा लाखौँ मान्छेहरूले गर्भपतन गर्छन्। विशेष गरी झन् युवा अवस्थामा भएको व्यक्तिहरूले बढी गर्भपतन चाहिँ गरेको हामी तथ्याङ्कमा नेपालमा देख्छौँ। सुन्नुहोस् है, मसँग हुनुहुन्छ सबैजना, सुनिराख्नु भएको छ? अब सुन्नुहोस् ल, बाइबल चाहिँ हामी एउटा पद, जुन पद पढ्ने हो नि त्यो पद पढेपछि चाहिँ फेरि वचनमा ध्यान दिनुपर्छ। कतिजनाको बानी चाहिँ के हुन्छ भने अरू बेलामा बाइबल कम पढ्ने, वचन एउटा पद पढ्यो भने त्यसको तल र माथि त्यही बेलामा पढेर भ्याउने, होइन है? त्यस्तो गऱ्यो भने चाहिँ यता के भन्न खोजेको त्यो कुरोलाई हामीले मिस गर्छौँ कि। सुन्नुहोस् है, एबोर्सन तपाईँले यहाँ बाइबलमा हेर्नु भने अहिले एबोर्सन चाहिँ के सरकारले पनि के लिगल गरिदिएको, 3 महिनासम्मको एबोर्सनलाई चाहिँ हामीले लिगल्ली त्यसलाई पतन गर्न सक्छौँ। अनि मान्छेले के सोच्छ, अहिलेको एउटा ट्रेन्ड चाहिँ के छ भने my life my choice भन्ने एउटा ट्रेन्ड छ है, यो मेरो जीवन अनि के अरे मेरो चोइस। तर बाइबलले चाहिँ यहाँ के भनेको पाउँछ भने एकदमै ध्यान दिएर यो युवा अवस्थामा तपाईँले एकदमै ध्यान दिएर सुन्नुपर्छ यो कुरालाई। बाइबलले हामीलाई के कुराको लागि अनुमति दिएको छ? हामी कतिपल्ट के सोच्छौँ, अझै कतिले त 3 महिना 4 महिनासम्म त बच्चा बनेकै हुँदैन, त्यो त एउटा रगतको डल्लो मात्रै हो, त्यही भएर केही हुँदैन भनेर पनि साधारण रूपमा विश्वासीहरूले पनि त्यसरी लिएको हामी पाउँछौँ। तर बाइबलले के भनिन्छ, शरीर नबनिँदै गर्दाखेरि नै परमेश्वरले त्यसलाई देखिसकेको हुन्छ है। तर संसारमा चाहिँ म देख्छु अहिलेको चोक चोकहरूमा के देख्छ भने यहाँ सुरक्षित गर्भपतन गराइन्छ भनेर बोर्डहरू राखेको हुन्छ। अनि म चाहिँ छक्कै पर्छु, मान्छेलाई यस्तो छक्काइरहेको छ संसारले, मार्ने कुरा पनि कहिले सुरक्षित हुन्छ भन्नुहोस् त? हुन्छ ल भन्नुहोस् त? तर मान्छेलाई चाहिँ भ्रममा पाइरहेको छ, के भनेर लेखेर यहाँ सुरक्षित गर्भपतन गराइन्छ अरे। त्यो दुईटा शब्द नै त्यहाँ राख्न मिल्दैन, किनभने कहिले मार्ने बचाउने कुरा पो सुरक्षित हुन्छ त, होइन? खासमा बचाउनु पो सुरक्षा दिनु हो त। तर म तपाईँलाई के भन्न चाहन्छु भने बाइबलले हामीलाई एबोर्सनको लागि 100% रिजेक्ट गरेको छ। एबोर्सनलाई नो भन्नुपर्छ यो पुस्ताले। आमेन। एबोर्सन। अब कतिवटा केसहरू अहिले हामी प्र्याक्टिकल कुरामा पनि हामी जान्छौँ है, प्र्याक्टिकल कुरामा पनि जान्छौँ। अहिले पछिको सेसनहरूमा हामी प्र्याक्टिकल कुरा जान्छौँ, तर यो विषय यहाँ आएको भएर मैले तपाईँलाई थोरै छोएको। हिजो मर्कुस मुखारले भन्दै हुनुहुन्थ्यो मुख चिलाएको भएर भनेर है। ल अब सुन्नुहोस् है, परमेश्वरले चाहिँ हामीले कहिले पनि मेरो जीवन मेरो चोइस भन्ने हुँदैन। त्यो गर्भमा भएको जीवन चाहिँ तपाईँ र मेरो होइन, त्यो परमेश्वरको हो। आमेन। ए मेरो गर्भमा होइन, यदि मानौ तपाईँ र म पनि आमाको गर्भमा हुँदै गर्दाखेरि यो मेरो जीवन म फालिदिन्छु भनेको भए आज यति सुन्दर जीवन हामी हुने थियौँ? थिएनौँ नि। आज तपाईँले पनि यो कुरालाई विचार गर्नुहोस्। तपाईँ र मैले कहिले पनि संसारको यो तरिकालाई हामीले गर्नु हुँदैन है। मैले चाहिँ संसारको कुरो गर्दै गर्दाखेरि है, संसारले चाहिँ एकदमै भ्रममा पार्छ है। सुन्नुहोस् है, संसारले कसरी भ्रममा पार्छ भने, म एक दिन चाहिँ बाइक चलाउँदै गइराखेको थिएँ, अनि अगाडि जाँदै गर्दाखेरि अगाडि चाहिँ एउटा ट्रक थियो, अगाडि एउटा ट्रक थियो। अनि त्यो ट्रकहरूमा चाहिँ तपाईँले पढ्नुहुन्छ होला, कतिवटा लेखेको हुन्छ क्या ट्रकहरूमा, होइन? के के लेखेको हुन्छ, कि कहाँ कहाँ के के लेखेको हुन्छ। एउटा ट्रकमा त यसो लेखेको रहेछ है, गाडी हो टाटा, हर्न आउँछ फाइबरको, दुनियाँको छोरी पहिला जान्छ, दोष चाहिँ ड्राइभरको भनेर लेखेको रहेछ कि है। त्यस्तोहरू धेरै लेखेको हुन्छ कि ट्रकहरूमा है। अनि एउटा ट्रकमा त यस्तो लेखेको रहेछ, गाडी हो के अरे टाटा कच्चा नसम्झ, ड्राइभर हो धादिङ्गे बच्चा नसम्झ भनेर चाहिँ लेखेको रहेछ कि होइन। अनि पुरा त्यस्तो लेखेको हुन्छ नि होइन है। अनि म पुरा चलाउँदै गइरहेको थिएँ, एउटा ट्रकको पछाडि एउटा लाइन लेखेको रहेछ, मलाई एकदमै ध्यान दियो उ गर्यो। त्यसले चाहिँ के लेखेको रहेछ भने, बिस्तारै आउनुहोस् स्वर्गमा ठाउँ छैन भनेर लेखेको रहेछ कि होइन। अनि मलाई बिस्तारै आउनुहोस् भन्ने त ठिकै लाग्यो त्यतिसम्म त, तर स्वर्गमा ठाउँ छैन भन्ने कुरा चाहिँ मलाई के लाग्यो भने यो चाहिँ एगेन्स्ट बाइबल हो। येशूले के भन्नुभएको छ? मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छ, हो कि होइन? संसारले चाहिँ ठ्याक्कै बाइबलको उल्टो सिकाउँछ है। संसारले चाहिँ बाइबलको के गर्छ अरे? उल्टो सिकाउँछ। बाइबलले चाहिँ के भन्छ भने तिमी प्रशस्त पाउन चाहन्छौ भने तिमीले दिनुपर्छ भनेर बाइबलले सिकाउँछ। तर संसारले चाहिँ तिमी प्रशस्त पाउन चाहन्छौ भने दुनियाँको ठगेर हुन्छ कि चोरेर हुन्छ कि शोषण गरेर हुन्छ कि कमाउनुपर्छ भनेर सिकाउँछ नि त। त्यही भएर हामी चाहिँ दर्शन बोक्ने मान्छे चाहिँ संसारको सिद्धान्त होइन, बाइबलको डक्ट्रिनमा हामी जिउनुपर्छ। अहिले एउटा ट्रेन्ड पनि के छ भने थिङ्क पोजिटिभली भन्ने छ क्या अहिले है, सकारात्मक सोच राख्नुहोस् भन्छ। तर म तपाईँलाई के भन्छु भने थिङ्क पोजिटिभली होइन, थिङ्क बिब्लिकल्ली है। के अरे सकारात्मक सोच राख्ने होइन कि बाइबलीय सोच राख्नुपर्छ हामीले। भन्नुहोस् त, बाइबलीय सोच भन्नुहोस् त। सकारात्मक सोच चाहिँ कस्तो भनेदेखि चाहिँ कस्तो राख्नुहोस् भन्छ भने उनीहरूले सकारात्मक सोच राख्नुहोस् भनेको चाहिँ कस्तो भनेदेखि बिहान उठ्ने बित्तिकै अगाडि चाहिँ मेरो अगाडि यति ठुलो भात देखियोस् होइन, अनि बसेर मजाले सकारात्मक के म कहिल्यै भोको हुँदिनँ, कहिल्यै यस्तो हुँदिनँ, सकारात्मक भनेको। तर बाइबलले के भन्छ? यूहन्ना 16:33 संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले के गरेको छु? संसारलाई जितेको छु। बाइबलले सोच चाहिँ यस्तो, दर्शन बोकेको व्यक्तिले चाहिँ बाइबलीय सोच राख्नुपर्छ। अनि आज हामीले यहाँ हेर्दै गर्दा यर्मिया 29:11 झन् हामीलाई कण्ठै छ, जुन योजनाहरू मैले तिमीहरूको लागि बनाएको छु त्यो के गरेँ म जान्दछु। आमेन। आजसम्म परमेश्वरले तपाईँले मेरो जीवनमा के योजना राख्नु भएको छ, परमेश्वरले तपाईँले मेरो जीवन किन बनाउनु भयो भन्ने कुरा हामीले जानेन होला। तर आजको दिनसम्म परमेश्वरले यो ठाउँसम्म ल्याउँदै गर्दा पनि त्यही योजनाको लागि तपाईँलाई तयार गर्नको लागि ल्याउनु भएको हो। आमेन। तपाईँले हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि पहिला थाहा छ बाइबलमा दुईवटा छोराहरू हराउने कुन छोरा हो? कान्छो छोरा। तर मेरो बुझाइमा हेर्ने भनेदेखि दर्शन बिर्सेको चाहिँ जेठो छोरो हो। वाह, के हो यस्तो भन्नु होला। तपाईँको म भन्नु, घरको भाइ हराएको छ, जेठो छोरो चाहिँ हाम्रो धान कति मुरी भयो भन्दै हेर्दै बस्ने मात्रै काम थियो त्यसो। बुझ्नुभयो नि? भाइ कता गएर के के भएर हिँडिरहेछ, बाउ बिहान उठ्दै छोरा आउँछ कि भन्दै हेर्दै राति कतिवटा निन्द्रा पनि परेको थिएन, सुत्दा पनि सुतेको थिएन। बाउको मन कता थियो?
उसको छोरा, मेरो छोरा कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ। तर जेठो छोरो चाहिँ के थियो, उसलाई दर्शन पनि मतलब छैन, बाउको इच्छा पनि मतलब छैन। तर हाम्रो घरमा कतिवटा पाडा जन्म्यो अरे, ल ल ल ल आज कतिवटा कतिवटा भेडा छ अरे गनौँ त। त्यही भएर त पछि आउँदै गर्दा उसले भनेको नि त, हाम्रो यत्रो सम्पत्तिमा तपाईँले मलाई कहिले दिनु भएन। खालि उसको सोच नै के थियो, भौतिक कुराहरूमाथि थियो। तर आज तपाईँ र म यदि साँच्चै परमेश्वरलाई प्रेम गर्ने सन्तानहरू हो भने हाम्रो सोच चाहिँ छ नि परमेश्वरको योजना र उहाँको हृदयको कुरातिर हाम्रो सोच बनाउनुपर्छ। आमेन, हालेलुया। प्रेरित 13:22 के भन्छ? प्रेरित 13:22 हजुर पढिदिनुहोस् त, अझै सेकेन्ड सेन्टेन्स पढिदिनु, माथिको छोडेर। हजुर,
उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ।
आमेन। मैले दाउदलाई चाहिँ कस्तो मान्छे पाएँ भनेको छ यहाँ? हजुर, म्यान आफ्टर my heart, मेरो हृदय अनुसारको मानिस। तपाईँ के परमेश्वरको हृदयको मानिस बनिन चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? त्यहाँ के भनेको छ भने, यदि हो भनेदेखि त्यहाँ के भनेको छ, उसले चाहिँ मेरो सबै इच्छाहरू पुरा गर्नेछ। परमेश्वरको कामलाई, परमेश्वरको दर्शनलाई त्यो व्यक्तिले पुरा गर्छ। जो जेठो छोरो जस्तो हुँदैन, बाउ त्यहाँ भात नखाइकन छोरो हराएको पीडामा, छोरो कता गएको पीडामा, बाउ यति साह्रो अनिन्द्रामा परेको छ, तर उसलाई चाहिँ खालि कान्छो छोरो गयो, सबै सम्पत्ति मेरो भयो, अब बुढा कहिले जाला र यो सम्पत्तिमाथि राज गरौँला भनेर मात्रै ऊ बसिराखेको थियो। तर बुवाको हृदय चाहिँ यो भएको धन सम्पत्ति गाई वस्तु कुनै कुरामा थिएन, त्यो हराएको कान्छो छोरामा थियो। आज हाम्रो परमेश्वरले पनि आज धेरै कुराहरू पर्खिँदै हुनुहुन्छ। धेरैजना ड्रग एडिक्सनमा परेको मान्छेहरूलाई उहाँले पर्खिँदै हुनुहुन्छ। हाम्रो परमेश्वर धेरैजना भत्ताभुङ्ग भएर अब म मर्छु, अब म सुसाइड गर्छु भन्ने धेरैजना जवानहरूलाई चाहिँ उहाँले पर्खिँदै हुनुहुन्छ। तिनीहरूप्रति हाम्रो हृदय छ कि छैन? तिनीहरूप्रति अझै कतिले त अझै कस्तो भनिदिन्छ, मलाई त फलानुले यस्तो गर्यो, म त अब बाँच्दिनँ होला भन्दै गर्दा अझै कतिले त के भन्छ, यस्तो हुँदा नि के बाँचिरहेको, म भए त पहिले मरिदिइसक्थेँ भनेर अझै उल्टो मर्नको प्रेरणा दिइरहेको हुन्छ है। त्यो झगडा परेकै हुँदैन कि कति ठाउँमा भर्खरै अलिअलि रिस रिस मात्रै भगिरहेको हुन्छ, गएर के भनिदिन्छ, यस्तो मलाई भन्यो भने त अघि मैले हानिदिइसक्थेँ भनेर झन् झन् समस्या बल्झाइदिने हुन्छ है। तर तपाईँ र म, तपाईँलाई म के भन्न चाहन्छु, हामी परमेश्वरको हृदय अनुसारको दर्शन बोकेको मान्छेले चाहिँ परमेश्वरको इच्छा के छ, परमेश्वर आज के चाहनुहुन्छ, त्यो कुरालाई खोजेर त्यो कुराको लागि ऊ तयारी हुन्छ। आमेन, हालेलुया। सबैले एकचोटि हात हल्लाएर हालेलुया भन्नुहोस् त। ओ ल, प्रभुलाई महिमा होस्। आमेन। अब एकचोटि सबैजनाले एकअर्कालाई भन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको योजना छ भन्नुहोस् त। अनि अझ मजाको कुरा के भन्नुहोस्, तपाईँको योजना फेल भए पनि परमेश्वरको योजना फेल हुँदैन भन्नुहोस् त। अनि अझ एउटा कुरा भनिदिनुहोस्, अझ एउटा कुरा के भने, तपाईँको योजनाभन्दा परमेश्वरको योजना 1000 गुणा माथि छ भनिदिनुहोस्। आमेन। बाइबलले भनेको छ हामीलाई, के भनेको छ भने, तिमीहरूको विचार अनि मेरो विचार चाहिँ आकाश पाताल भन्दा पनि फरक छन्। जुन कुरो हामीले जीवनभरि गर्न सक्दैनौँ नि, परमेश्वरको योजना अनुसार तपाईँ उभिनुभयो भने वान मोमेन्टमा त्यो कुरो हुन सक्छ। आमेन। 12 वर्षसम्म कहाँ कहाँ गएन होला त्यो स्त्री, 12 वर्ष। सबैले भन्नुहोस् त कति? संसारमा भन्छ नि 12 वर्षमा खोला नि फर्किन्छ भनेर उखान भन्छ नि होइन? तर उसको जीवनमा खोला फर्केन, उसको जीवनमा त्यो बन्द भएन। 12 वर्ष भने कस्तो संसारमा छ नि, 12 वर्ष कुकुरको पुच्छर राख्यो भने के हुन्छ अरे? बाङ्गाको बाङ्गे भन्छ, अझै नयाँ त के अरे भने ढुङ्ग्रै बङ्गाइदिन्छ भनेको अहिले त नयाँ सिस्टम चाहिँ है। यस्तो के यस्तो केही हुनै नसक्ने 12 वर्षसम्म उसले कति गर्यो गर्यो आफ्नो प्लान आफ्नो योजना फलानाकोमा जाँदा हुन्छ कि, उसलाई भन्दा हुन्छ कि, उसले गर्दा हुन्छ कि, त्यसले गर्दा, त्यसले भन्दा, त्यसले भनेको ठाउँमा जाँदा हुन्छ कि भन्दा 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 उसको सबै योजना सबै विफल भयो नि। येशू ख्रिस्टलाई छोएको एक पलमा ऊ निको भयो। किनभने परमेश्वरको इच्छा के थियो भने अब उसलाई निको पारेर उहाँको गवाही बनाउन परमेश्वर चाहनुहुन्थ्यो। आमेन, हालेलुया। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई धन दिन चाहनुहुन्छ, तर के को लागि तपाईँले त्यो चलाउनुहुन्छ? परमेश्वरले तपाईँलाई काम दिन चाहनुहुन्छ, तर के को लागि तपाईँले त्यो कामलाई चलाउनुहुन्छ? धेरैजना जवानहरू काम दिनुहोस् प्रभु, काम दिनुहोस् भन्छ, काम पाएपछि प्रभु म व्यस्त भई सङ्गति आउन पाउँदिनँ है भनेर भन्छ कतिले। बुझ्नुभयो नि? पहिला सुरुमा चाहिँ प्रभु मलाई काम दिनुहोस्, काम दिनुहोस् भन्छ, काम पाएपछि सूचना के आउँछ? आज विशेष कामले गर्दा म आउन पाइनँ भन्छ। परमेश्वरभन्दा विशेष कुरा के छ यो संसारमा? हो कि होइन भन्नुहोस् त? यो हाम्रो मण्डलीको यो अवस्था हो। त्यस कारणले गर्दा परमेश्वरले कतिचोटि हामीले मागेको कुरोहरू किन दिन ढिलाइ गर्नुहुन्छ भने हामीले पाएपछि त परमेश्वरलाई नै हामीले इन्कार गरिदिन्छौँ त। बुझ्नुभयो नि? अस्ति म कहाँ सुन्दै थिएँ एउटा घटना है, यति साह्रो आफूले पाएको कुरोमा चाहिँ खुसी नै नहुने है, सायद त्यो कुरोहरू तपाईँले कतिले सुन्नुभएको होला। उसले चाहिँ सेवकाईमा जानलाई, सङ्गतिमा जानलाई एउटा साइकल मागेर कि एक वर्ष पछि बल्ल साइकल पायो अरे। अनि साइकल चलाएर जाने अरे, फेरि एक वर्षपछि साइकल पुरानो भएर ए फेरि भन्न थाल्यो अरे, प्रभु योभन्दा त बरु अरू कुरा पाएको भए, गाडी बाइक पाएको भए राम्रो हुने चाहिँ, यो साइकल बेकार लाग्यो मलाई। सङ्गति जान छोडेर उता सेवामै जान छोडेर त्यो बिग्रेको साइकल हेर्दै मेरो जिन्दगी त यो साइकल जस्तै भयो, पाङ्ग्रा नि राम्रो घुम्दैन, पाइडल नि घुम्दैन, बेकार भयो भनेर उता निराश भएर बसेर एक दिन त छ नि डाँडामा गएर त्यो साइकल छेउमा राखेर यसो हाम फाल्नलाई यसो गरेर एकछिन हेरेको, यसो तल हेरेको, ए अब हाम फालिदिन्छु भनेर यसो आँखा बन्द गरेर है कहाँ हाम फाल्नु भनेर यसो हेरेको त साइकल नै कुन चाहिँले उडाइदिइसकेको छ है। है साइकल पनि कुन चाहिँले उडाइदिएर लगिदिइसकेको छ अरे, घर फर्किँदै अब साइकल नै भएन। अब है तपाईँलाई म के भन्छु भने प्रभुले तपाईँ र मेरो लागि हरेक कुरा दिन चाहनुहुन्छ, तर के को लागि, के को लागि, के को लागि चलाउने तपाईँले? तपाईँलाई परमेश्वरले दिएको स्थानहरू के को लागि चलाउने? तपाईँ काम गर्ने अफिसहरूमा तपाईँ जब जानुहुन्छ, तपाईँ अफिसमा गइसकेपछि तपाईँको बस्ने ठाउँहरू होला, चेयरहरू होला, तपाईँको टेबल होला, तपाईँले के भन्नुहुन्छ? प्रभु यो ठाउँमा बस्नुभन्दा अगाडि म यो चेयर चाहिँ म तपाईँलाई सुम्पिन्छु, किनभने यो ठाउँ चाहिँ तपाईँले दिनुभएको हो भनेर हामी भन्न सक्छौँ। ए म त जान्ने भएर, अरूभन्दा ट्यालेन्ट भएर, ए म त यस्तो उस्तो भएर, मेरो त मैले चिनेको मान्छे भएर, मेरो त फलानुले भनेको भएर मैले पाएको भन्छ अनि दुई दिनमा जागिर फुस्किन्छ। हामी स्थायी हुँदैन हाम्रो जीवनमा आशिषहरू। ए मान्छेले चिनेको भएर, मैले यसो गरेको भरमा, म यस्तो जान्ने भएर, त्यो जान्ने भएर गर्न थाल्छ, तर हातमा कहिले आशिष हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, वचनले के भनेको छ? यहोशूलाई प्रभुले के भन्नुभयो भने मजाको कुरो, मलाई त्यो शब्दहरू याद लाग्यो। यहोशू 1 अध्याय निकालौँ हामी। तपाईँहरू वचन सुन्दै हुनुहुन्छ? हामी अब आज खाना नखाउँ है त्यसो भए। ल, यहोशू 1 अध्याय 8 पद, 7 र 8 पढौँ है, म पढ्छु ल, सुन्नुहोस् ल ध्यान दिएर। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए पनि तैँले सफलता पाउनेछस्। के पाउनेछस् रे? पहिलो कुरो पाउने भनेको चाहिँ अरूबाट पाउने भनेको कि आफैले गर्ने भनेको? ल भन्नुहोस् त। सुन्नु न, पाउने भनेको चाहिँ जस्तो मानौ, पाउने भनेको चाहिँ कसैले दिएपछि पाउने हो कि त्यो आफै हुन आउँछ? त्यो पाउने भन्ने कुरो चाहिँ कसैबाट पाउनु पर्यो नि त त्यो कुरोको लागि। यहाँ सक्सेस भन्ने कुरा छ नि, सफलता भन्ने कुरो छ नि, यो चाहिँ हामीले गर्ने कुरो होइन। सुन्नुहोस् है जवानहरू, I want to be successful person हामी कतिपल्ट भन्छौँ, त्यो चाहिँ पोजिटिभ हो। तर बाइबलले बिब्लिकल चाहिँ के हो भने म चाहिँ परमेश्वरको वचन पालना गर्छु, परमेश्वरले मलाई सफलता दिनुहुन्छ। त्यो चाहिँ बाइबलीय सोच हो। तपाईँहरू बुझ्दै हुनुहुन्छ के हो रे? तपाईँले कतिचोटि भन्नुहुन्छ म फलाना ठाउँमा त्यो देशमा गएर त अहिले हामी देख्छौँ त्यो देशमा गयो भने म सफल हुन्छु, त्यो देशमा गयो भने म सफल हुन्छु। तपाईँलाई म भन्छु कुनै देशले तपाईँहरू मलाई सफल बनाउने होइन, तर परमेश्वरले तपाईँहरू मलाई सफल बनाउनुहुन्छ। हालेलुया। तपाईँलाई सुन्नु भएको छ अमेरिका गएर पनि मान्छे असफल भएको छ, कोरिया गएर पनि मान्छे सुसाइड गरेको छ, जापान गएर मान्छेहरू अहिले यति साह्रो डिप्रेसनमा उनीहरू जिराखेको छ। अनि हामी भन्छौँ त्यो देशमा गयो भने म सफल हुन्छु होला। तपाईँलाई म भन्छु तपाईँ जहाँसुकै जानुहोस्, परमेश्वरको व्यवस्था र आज्ञाकारी मान्छेहरू सफल बनाउनुहुन्छ प्रभुले। आमेन। यो परमेश्वरको वचन अझै 9 पदले के भनेको छ? 8 पदले व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नु र तैँले तेरा सबै मार्गहरूमा के चाहिँ गर्नेछस् रे? उन्नति प्रस्पर चाहिँ तपाईँले गर्नेछस्, तर सफलता चाहिँ फेरि के हुनेछ रे? पाउनेछस्। उन्नति तपाईँ मैले गर्न सक्छौँ। संसारको मान्छेले पनि उन्नति गर्न सक्छ, संसारको मान्छेले पनि धेरै ठुलो उन्नतिहरू गर्न सक्छ, तर सफल चाहिँ त्यो मान्छे हुन्छ जसले परमेश्वरको व्यवस्था पालना गर्छ। हालेलुया। तपाईँले त्यही भएर म तपाईँको अघि है हामी अलिकति अगाडि बढौँ ल, थोरै अगाडि जाउँ, हामीले कभर गर्नुपर्ने धेरैवटा कुराहरू छ। अब एकचोटि नेक्स्ट गरौँ त ल। अब तपाईँ र मेरो जीवनमा परमेश्वरको दर्शन के हो, हाम्रो बोलावट के हो, हाम्रो कलिङ, सबैले भन्नुहोस् त कलिङ भन्नुहोस् त, बोलावट। प्रभुले हामीलाई दिएको के को लागि प्रभुले हामीलाई बोलाउनु भएको? सबै हामी जतिजना विश्वासी जसले येशू ख्रीष्टलाई मुक्तिदाता अनि उद्धारकर्ता भनेर विश्वास गरेको छ, त्यो सबैजनाको जीवनमा परमेश्वरको एउटा कमन कलिङ छ, एउटा कमन, एउटा समान बोलावट छ। त्यो समान बोलावट चाहिँ के भनेदेखि उहाँको साक्षी हुनु। के हुनु रे भन्नुहोस् त? साक्षी हुनु है। साक्षी भनेको चाहिँ मलाई यो साक्षी भन्ने शब्द चाहिँ इन्टरनेसनल्ली रहेछ, मलेसियामा पनि विटनेसलाई चाहिँ साक्षी नै भन्दो रहेछ कि यो भाषा चाहिँ है। अनि साक्षी हुनको लागि यो चाहिँ तपाईँ र म पास्टर हो कि होइन, तपाईँ र म प्रेरित हो कि होइन, तपाईँ र म अगमवक्ता हो कि होइन, तपाईँ र म शिक्षक हो कि होइन, तपाईँ र मले कुनै जिम्मेवारी अगुवा काम गरेको छौँ कि छैनौँ भन्ने कुरा होइन। तर येशू ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक, चाहे दाजुभाइ होस्, चाहे दिदीबहिनी होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, हरेकको जीवनमा एउटा कमन कलिङ, उहाँको एउटा समान बोलावट चाहिँ के भनेदेखि उहाँको इच्छा चाहिँ उहाँको निम्ति हामी साक्षी हुन आवश्यक छ।
आमेन।
हामी साक्षी हुनुपर्छ उहाँको। साक्षी भनेको तपाईँलाई थाहा छ के हो? साक्षी भनेको चाहिँ सिम्पल्ली भन्दै गर्दा कसैले मेरो बारेमा सोध्यो फलानु मिलन भनेको कस्तो के हो त्यो मान्छे भनेर भन्यो भने हाम्रो भाइले चाहिँ गएर उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, चर्चमा सेवकाई गर्नुहुन्छ भनेर उहाँले साक्षी दिनु भनेको चाहिँ त्यस्तो हो, साधारण सिम्पल्ली। जस्तो अरू साक्षी हाम्रो ब्याङ्किङ क्षेत्रमा पनि साक्षी हुन्छ। कस्तो हुन्छ, कसैले ऋण माग्न गएको हुन्छ ब्याङ्कमा, अनि ऋण चाहिएको हुन्छ, अनि ऋण लिनको लागि ब्याङ्कले चाहिँ त्यत्तिकै दिँदैन। अनि ब्याङ्कले चाहिँ के भन्छ, दुई चारजना साक्षीहरू लिएर आउनु। अनि ब्याङ्कको मान्छे कहाँ गएर उसले आफ्नो को को हुन्छ लगेर साक्षी राख्छ। अनि उसले के भन्छ, उहाँलाई ऋण दिन तपाईँ मन्जुर हुनुहुन्छ भनेर साक्षीले भन्छ, हुन्छ हुन्छ दिनुहोस्, उहाँले तिर्नुहुन्छ, राम्रो मान्छे हो भनेर उहाँले साक्षी दिनुहुन्छ। अनि आज तपाईँ र मेरो लागि कमन कलिङ, हामी वर्सिप लिडर हो कि होइन, गिटार बजाउन जान्छौँ कि जान्दैनौँ, हामीले चर्चमा विश्वास गरेको कति भयो, हामीले वचन कति थाहा छ, त्यो कुरोहरू अर्को पाटो। तर मेन पाटो परमेश्वरको उद्देश्य, परमेश्वरको योजना चाहिँ तपाईँ र म हामी येशू ख्रीष्टको रगतले किनेको हरेकले चाहिँ परमेश्वरको साक्षी भएको जीवन जिउनुपर्छ। आमेन। तपाईँले एउटा पदहरू, के पदहरू हामी हेरौँ ल यहाँ। हजुर, ओके, यशायाह 43:10। ल, हामीले बाइबलको पुस्तकहरू कण्ठ गरेको छौँ, त्यही भएर तपाईँले अहिले निकाल्न सजिलो भइराखेको होला। पढिदिनुहोस् त।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक।
आमेन। हुन्छ, ल धन्यवाद। त्यहाँ अघिल्लो पाठमा के भनेको छ भने परमेश्वर भन्नुहुन्छ तिमीहरू मेरो साक्षीहरू हो। आमेन। तपाईँले छेउको साथीलाई भन्नुहोस् न, परमेश्वर भन्नुहुन्छ तिमी चाहिँ उहाँको साक्षी हुनुहुन्छ भन्नुहोस् न। है, साक्षी, परमेश्वरको साक्षी हामीहरू हौँ। अब यो कुरो चाहिँ हामीले नयाँ करारमा आएर जब परमेश्वरले पवित्र आत्मा मण्डलीलाई दिने कुरा गर्नुभयो, उहाँले एउटा कुरा भन्नुभयो प्रेरितको पुस्तकमा, हामीलाई सबै थाहा छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ अनि के हुन्छ, तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू के हुनेछौ रे? हजुर, मेरो के हुनेछौ? साक्षी हुनेछौ। यो चाहिँ हरेक मण्डलीको लागि उहाँको बोलावट हो, उहाँको दर्शन हो। तपाईँले कहिले पनि म यस्तो मान्छे, म अगुवा पनि होइन, मैले केही गर्नु पर्दैन, म शनिबार एक दिन मण्डली जाने मान्छे हो, मैले केही जिम्मेवारी पनि छैन, मैले ट्रेनिङ पनि अहिलेसम्म त्यति ठुलो अगुवापनको तालिम पनि लिएको छैन भनेर तपाईँ चाहिँ कहिले पनि यो बोलावटबाट पछाडि हट्न सक्नुहुन्न। किनभने येशू ख्रीष्टको रगतले किनेको र उहाँको निम्ति छुट्याएको हरेकको लागि परमेश्वरको दर्शन चाहिँ के हो भने अबदेखि आजदेखि उसो हामी चाहिँ परमेश्वरको साक्षीको जीवन जिउनुपर्छ। आमेन। येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा देखिनुपर्छ। मानिसले अब यो बाइबल हेरेर मान्छेले विश्वास गर्दैन, यो बाइबल पढेर मान्छे कोही पनि चर्च आउँदैनन्। तपाईँ र मेरो जीवन जब एउटा साक्षीको जीवन हुन्छ, तपाईँ र मेरो कारणले मानिसहरू चाहिँ ख्रीष्टलाई चिन्नको लागि आउने हो है, तपाईँ र मेरो कारणले। त्यस कारणले गर्दा आज हामीले के बुझ्नुपर्छ भने तपाईँ र म चाहिँ परमेश्वरको साक्षी हुनका लागि बोलाएको हो। तपाईँले भन्नुहोस् त, म परमेश्वरको साक्षी हो। साक्षीसँग के हुन्छ? के हुन्छ साक्षीमा? साक्षीसँग के हुन्छ? दर्शन हुन्छ। भन्नुहोस् न, उसँग परमेश्वरको योजना हुन्छ। आमेन। उसले परमेश्वरको इच्छालाई बुझेको हुन्छ। आमेन। उसले परमेश्वरको दर्शनलाई पक्रेर अगाडि बढेको हुन्छ। साक्षी चाहिँ त्यो हो है। त्यस कारणले गर्दा हामी अलिकति यो कभर गर्दै जाउँ अगाडि। अघि हामीले पढ्यौँ यो। ल, अब यो घटना म त्यति धेरै उ गर्दिनँ, अब हामीले धेरै सुनिराखेको छौँ। तर दानियलको पुस्तक 3 अध्यायमा हामीले हेऱ्यौँ भने यो घटना तपाईँ र मैले धेरै पढेको घटना हो। 3:28मा यसो लेखेको छ, त्यसपछि नबूकदनेसरले भने, शद्रक मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूत पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर अरू देवताहरूलाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। आमेन। शद्रक मेशक अबेदनगो भनिदिनुहोस् त, अबेदनगो। ल, उनीहरू चाहिँ यो बेलामा आफ्नो देशमा थिएनन्, उनीहरू आफ्नो देशमा आफ्नो घरमा थिएनन्। उनीहरूलाई चाहिँ कब्जा गरेर अर्को देशमा उनीहरूलाई लगेको थियो है। तपाईँलाई थाहा छ नि होइन, आफ्नै ठाउँमा हुँदा त मान्छेले जसो तसो गरेर क्रिस्चियन, अहिले हामी देख्छौँ नि अर्काको घरमा गएर प्रार्थना गर्न पनि कतिचोटि हामीलाई उ लाग्छ होइन। अर्काको घरमा गएर के हुन्छ, सानो सानो हामीले घरमा पाल्ने कुकुरहरू पनि आफ्नो घरभित्र भुक्ने र अर्काको चोकमा गएर भुक्नेको त्यसको आवाज फरक हुन्छ होइन। आफ्नो घरमा हुँदा के के नै गर्ला जस्तो गरेर भुक्छ, चोकतिर जानुपर्छ, पुच्छर कहाँ छ भनेर पनि खोज्नुपर्छ होइन है। यस्तो हुन्छ नि त अर्काको ठाउँमा पुगेपछि। शद्रक मेशक अबेदनगो चाहिँ अर्काको देशमा थियो। सबै भिडहरू चाहिँ त्यहाँ के गर्थ्यो, त्यो सुनको मूर्तिको अगाडि झुकेर सबैजना थियो। तर त्यहाँ उभिने साक्षी दिने चाहिँ 3जना मात्रै मान्छेहरू थियो। किनभने उनीहरूलाई के थाहा थियो भने चाहे हामी जुनसुकै ठाउँमा हौँ, चाहे हामी जहाँसुकै जाउँ, तर म चाहिँ परमेश्वरको साक्षी हो, म चाहिँ भिआइपी मान्छे हो, परमेश्वरको दर्शन मसँग छ भनेर तिनीहरू तिनैजना राजाको आज्ञाको डर नमानिकन उनीहरूले साक्षी दिए। तर सजिलो भएन, उनीहरू आगोको भट्टीमा, त्यति दन्किराखेको आगोको भट्टीमा है पर्दा पनि उनीहरूले आफ्नो साक्षी दिनलाई उनीहरू रोकिएनन्। आज म तपाईँलाई भन्दैछु, तपाईँको परिस्थितिहरू एकदमै डरलाग्दो हुँदैछ होला, तपाईँहरू मेरो परिस्थितिहरू सोचेको भन्दा एकदमै भयानक हुँदैछ होला। परमेश्वरको साक्षी भएर तपाईँ जब उभिन थाल्नुहुन्छ नि, परमेश्वरले आश्चर्य गर्नको ढोकाहरू खोल्नुहुन्छ।
आश्चर्य कर्म चाहिँ साक्षीबाट आउँछ। आश्चर्य कर्म चाहिँ साक्षी जब उभिन थाल्छ नि। एलिया चाहिँ तपाईँलाई थाहा छ स्वर्गबाट त्यतिकै आगो झरेको हो होइन नि। कतिचोटि चाहिँ हामी चाहिँ नाचेर गाएर आगो झर्छ भनेर धेरैचोटि क्वायर टिमहरू भ्रममा परेको छ, नाचेरै आगो झार्न खोज्छ। एलियाभन्दा बढ्दा नाच्ने चाहिँ बालको अगमवक्ताहरू थियो, हो कि होइन भन्नु त? नाचेर आमामामा धुलो उडाएर मान्छेको नाक कान सबतिर धुलै धुलो पस्ने गरेर नाचेको थियो। नाच्न चाहिँ नाच्न त आमामामा, तर झऱ्यो आगो? झरेन नि। कतिचोटि त हामी चाहिँ के विचार गर्छौँ भने म एक दुईचोटि नाचेपछि चाहिँ आगो झर्छ भनेर। मैले नाच्नु गलत भनेको होइन, तर नाचेर मात्र आगो झर्दैन। तपाईँको जीवन साक्षीको जीवन छ कि छैन? तपाईँ परमेश्वरको लागि साक्षी भएर उभिँदै हुनुहुन्छ कि हुन्न? तपाईँको हृदयमा, तपाईँको जीवनमा परमेश्वरको दर्शन छ कि छैन? तपाईँसँग दर्शन छ, तपाईँसँग परमेश्वरको उद्देश्य छ भनेदेखि छ नि, तपाईँ जहाँ उभिनुहुन्छ नि त्यहाँ आश्चर्य कर्महरू देखा पर्न सुरु गर्छ। जब तपाईँ उभिनुहुन्छ नि, तपाईँहरू मलाई थाहा छ नि, पत्रुसको छायाहरूमा पनि आश्चर्य कर्महरू देखा पर्यो। किनभनेदेखि ऊ साक्षी थियो नि त परमेश्वरको, है। धेरैचोटि है मैले कति ठाउँहरूमा भन्ने गर्छु यो है, यस्तो खालको गिटार बजायो भने होला कि भनेर त्यस्तो गिटार बजाउँछ, एउटा गिटारले पुगेन भने पाँचवटा गिटार बजाउँदा हुन्छ कि भनेर आगो झार्न खोज्छ। ड्रमबाट आगो झर्छ कि भन्छ, क्वायरको ड्रेसबाट आगो झर्ने हो कि भनेर यत्रो क्रुसहरू बनाएर ड्रेसहरू बनाउँदा नै आगो झर्दैन। किनभने त्यो ड्रेसभित्र बस्ने मान्छे साक्षी हुनु पर्यो, होइन? त्यो ड्रेस लगाउने मान्छे साक्षी हुनु पर्यो। हिजो हामी सुन्दै थियौँ नि होइन, हामी गवाई सुन्दै थियौँ नि होइन, स्तुति होस् प्रभुलाई भन्ने मान्छेले बाहिर गएर सुर्ती मोडिरहेको हुन्छ होइन। अनि त्यसपछि कताबाट परमेश्वरको उपस्थितिको कुराहरू आउँछ। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने साक्षी हुनको लागि जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै अवस्थामा पनि तपाईँ र म साक्षी हुनको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। आमेन। भन्नुहोस् त, म साक्षी हो भन्नुहोस् त। कसको साक्षी हो तपाईँ? परमेश्वरको साक्षी हो है, परमेश्वरको साक्षी हुनुहुन्छ तपाईँ। अनि म अलिकति अझै अगाडि जाउँ हामी। हजुर, ओके, ल त्यो अघिको पाठलाई हेरौँ त। ओके, यहाँ चाहिँ म यो नपल्टाए पनि मलाई चाहिँ कस्तो एउटा कुरा मजा लाग्ने कुरा, मिश्र देशबाट हामी सुनौँ है, यो घटना थाहा छ सबैलाई, हामीले पढेको छौँ होला। मिश्र देशबाट इजरायलीहरू निस्केर आयो। निस्केर आउँदै गर्दाखेरि उनीहरू आउँदै गर्दाखेरि उनीहरूले लाल समुद्रमा उनीहरू आइपुग्यो। सबैले भन्नु त लाल समुद्र है, सानो खोला होइन, हाम्रो घरतिर बग्ने खरे जस्तो होइन, त्यो समुद्र, यति ठुलो समुद्रमा उनीहरू आइपुग्यो। उनीहरू समुद्रमा आइपुग्दै गर्दा के भयो भने त्यहाँ चाहिँ अब अगाडि जाउँ भने समुद्र छ, पछाडि जाउँ भने को छ? फारोको सेनाहरू आइरहेछ, हतियार बोकेर आइरहेछ। अगाडि जाउँ भने समुद्र छ, पछाडि जाउँ भने को आइरहेछ? फारोको सेनाहरू आइरहेछ। मलाई त्यस्तो लाग्यो के, म यसो कल्पना गर्छु, के लाग्यो भने परमेश्वरले त्यो समुद्रबाटै किन लानु पर्थ्यो, यताबाट घुमाएर अर्को बाटोबाट बरु लगेको भए भइहाल्थ्यो नि, उनीहरू गइहाल्थ्यो नि भनेर जस्तो लाग्छ। तर मैले यसो सोच्दै गर्दा एक दिन मैले कल्पना गर्दै गर्दाखेरि मैले के सोचेँ भने, के कुरा मैले त्यो कुरा मनमा आयो भने, जस्तो यो समुद्रबाट किन जानु पर्थ्यो र, अब समुद्र बरु घुमेर गए पनि अरू ठाउँबाट जाने नै उपाय थियो होला नि त होइन। तपाईँ र मैले नक्साहरूमा हेऱ्यो भने लाल समुद्रभन्दा पुरा घुमेर जाने पनि अरू ठाउँहरू छ, तर त्यही समुद्रबाटै भएर किन प्रभुले लानुभयो भने मलाई चाहिँ एक दिन यस्तो कुरा परमेश्वर बोल्नुभयो। के भन्नुभयो भने, किन भनेदेखि थाहा छ, इजरायलीहरूको शत्रुहरूलाई चाहिँ पौडी खेल्न आउँथेन अरे क्या। बुझ्नुभयो कुरो? अघो पारीबाट गएको भए त खेतेको खेतै जीवनभरि खेतेको खेतै गर्थ्यो। लाल समुद्रबाट भएर गएको साथीहरू पानीमा पर्दा पौडी खेल्न जानेन, सबै डुबेर मऱ्यो। तपाईँको परिस्थितिबाट तपाईँलाई कतिचोटि चाहिँ गाह्रो लाग्छ नि, त्यहाँबाट हिँडेर जाँदा, त्यो बाटो भएर जाँदै गर्दा तपाईँलाई यति गाह्रो लाग्छ। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो बाटो तपाईँ पार हुनुहोस् कि तपाईँको शत्रु त्यहाँबाट अगाडि आउन सक्दैन। किनभने त्यो आगोले चाहिँ त्यसलाई भस्म पार्छ। किनभने बाइबलले के भनेको छ, त आगोबाट भएर जाँदा तँलाई के गर्ने छैन अरे, त्यसले तँलाई भस्म पार्ने छैन। त पानीबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन। तर कसलाई चाहिँ डुबाउँछ? शत्रुलाई।
तपाईँ र मेरो विरुद्धमा आउने कुराहरू चाहिँ त्यहाँ डुबेर नष्ट हुन्छ। त्यो भएर आगो भएर जाँदै गर्दाखेरि तपाईँ नभन्नुहोस् प्रभु म किन यो आगो भएर जाँदैछु। तपाईँले गर्वको साथमा येशूसँग हिँड्न थाल्नुहोस् न। जब तपाईँ पार हुनुहुन्छ नि, तपाईँको विरुद्धमा आउने सबै परिस्थितिहरू चाहिँ त्यो आगोले जलेर खरानी हुन्छ। अनि तपाईँले भन्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद भन्न थाल्नुहुनेछ। हालेलुया। तपाईँले सोच्नुहोस्, म यो कल्पना गर्दै गर्दा इसरायलीहरू त्यही बाटो भएर नगएको भए तिनीहरूले एर्दनसम्मै खेदेको खेदेको थियो होला। त्यो फारोको सेनाले गयो, फेरि खेद्यो, फेरि आएको छ, लकेट छ, लकेट छ। तर पछि जब लाल समुद्रमा उनीहरू आइपुग्यो नि, इसरायलीहरू त कटेर गए। तिनीहरू जाने बेलामा त सबै पानी छताछुल्ल भएर त्यसपछि तिनीहरू डुब्यो। साथीहरूलाई के थाहा कि त्यो समुद्रबाट कसरी पार हुने भनेर। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो जीवनको परिस्थितिहरू चाहिँ हाम्रो गवाईहरू हो, हाम्रो गवाई हो। दर्शन बोकेको मान्छेसँग चाहिँ गवाई हुनुपर्छ। तपाईँले म एउटा है, म अब हामी एकदमै अन्तिम समयमा छौँ है। अझ अलिकति अझ पछाडि जानु त, अहिले पछि हामीले अझै पछाडिको स्लाइड चाहिँ हामीले नहेरेको ल। ल thank you, thank you. अझै लास्ट, म लास्टतिर म थोरै, यसलाई अहिले हामीले कभर गर्छौँ। पछाडि अझै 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 सिद्धियो। अगाडि यता नहेरेको चाहिँ, अघि हेरेको होइन, पछाडिको ल। ल ओके, अझै अझै जानु त, अझै अहिले पछाडि हामीले यसलाई कभर गर्छौँ। अझै छ, अझै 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 यो कुराहरूलाई छोडौँ, अझै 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 ल यसमा ओ त्यो अघिको हो। ल एकछिन है, यो के हो भनेर सोध्यो भने सबैलाई थाहा छ होइन। यो के हो भनेको थियो अरे मन्न भन्नु होला, फेरि हिजो भनेको थियो यो के हो भनेको त मन्न भनेको हो नि त होइन। यो एउटा ढुङ्गा कतै फालिराखेको, खोलातिर बगरतिर त्यसै परिराखेको, कतै त्यत्तिकै परिराखेको हुन्छ। कुनै मान्छेले कतिचोटि टेकेर हिँड्छ, बगरतिर लड्दै हिँड्छ, पानीले बगाएर लान्छ, कता पुऱ्याउँछ, कताबाट कता हुत्याउँछ, छालले कता पुऱ्याउँछ, बगरतिर त्यसै लडिराखेको हुन्छ। तर एउटा व्यक्तिले चाहिँ छ नि यसमा एउटा सपना देख्छ। एउटा व्यक्तिले यसमा के देख्छ अरे? सपना देख्छ। यो ढुङ्गालाई उसले बोकेर ल्याउँछ। बोकेर ल्याउँदै गर्दा मान्छेहरूले छक्कै पर्छ, यत्रो गह्रौँको ढुङ्गा के बोकेर लग्यो होला बेकारमा है, बरु के बोकेर लगेको होला भनेर मान्छेले सोध्छ। ए पुरा, तर ऊ मान्छेको मनभित्र चाहिँ एउटा सपना हुन्छ क्या, त्यो ढुङ्गा बोक्दै गर्दाखेरि त्यो ढुङ्गालाई उसले उछालेर ल्याउँछ। छक्कै पर्छ मान्छेहरू, बोक्दै पसिनै पसिना भएर बोकेर ल्याएको छ, यताबाट उछाल्छ, यता हाल्छ, फेरि यतापट्टि काँधमा हाल्छ, कहिले गाह्रो भइरहेको छ। मान्छेले उसलाई भन्छ के पागल जस्तो मान्छे होला, यो ढुङ्गा बोकेर कुनै अर्थ छैन यस्तो भनेर भन्छ। तर छ नेक्स्ट गरौँ त। त्यसपछि छ नि त्यो काम नलाग्ने ढुङ्गामा छ नि त्यो मान्छेले चाहिँ हतियार चलाउन थाल्छ, त्यो ढुङ्गाको नचाहिने कुराहरू फाल्न थाल्छ, त्यसलाई एउटा आकार दिन थाल्छ, त्यसलाई एउटा यस्तो आकार दिन थाल्छ। त्यसपछि त्यो ढुङ्गालाई सजाउँदै सजाउँदै चोट हम्मर हान्दै छिनो हान्दै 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 त्यो मानिसले उसको सपना चाहिँ त्यो ढुङ्गासँग उसले पुरा गर्छ है। त्यसपछि त्यो अघिसम्म काम नलाग्ने ढुङ्गा के बोकेर हिँडेको, के यस्तो ढुङ्गाको के मूल्य भनेर भनेको त छ नि, पछि त यो ढुङ्गाको दाम कति भनेर सोध्न आउँछ मान्छेहरू। हो कि होइन भन्नुहोस् त, यो ढुङ्गा कति पर्छ हौ भन्छ। पछि अघि त्यो ढुङ्गा बोकेर आउने मान्छेले अब बोक्नु पर्दैन, त्यो किनेर लाने मान्छेले त्यो ढुङ्गालाई बोकेर आफ्नो किचनमा लान्छ, आफ्नो कामको लागि चलाउँछ। अनि त्यो ढुङ्गाले यसो भन्दै आफूलाई बनाउनेलाई धन्यवाद दिन्छ। कुनै बेलामा म बगरमा थिएँ, पानीले हुत्याएको थिएँ, यताबाट उता जान्थेँ, मेरो कुनै अर्थ थिएन, तर आज मलाई बनाउने व्यक्तिले ममा एउटा सपना देख्यो, म आज सुन्दर भएँ र मानिसको किचनमा मैले आफ्नो दर्शनलाई पुरा गरिराखेको छु। आज तपाईँले मेरो जीवन पनि यस्तै हो मण्डली। तपाईँहरूमा पनि कुनै समयमा के के कुरामा लडीबुडी, कता पल्टेको, कता हुत्तिएको, कता परिस्थितिले कता लडाएको, कुनै अर्थ नभएको, कुनै रिजेक्ट भएको सबै कुरा थियो। तर हाम्रो परमेश्वरले तपाईँ र ममा एउटा सपना देख्नुभयो र आज परमेश्वरले तपाईँ र मलाई हजारौँको भिडबाट चुनेर आज उहाँको उद्देश्य तपाईँ र ममा पुरा गर्दै हुनुहुन्छ। आमेन। त्यस कारणले तपाईँले गर्वको साथमा भन्नुहोस् आजको दिन, म त हजारौँबाट छानेको व्यक्ति हो।
तपाईँले खुसीको साथ भन्नुहोस्, हजारौँको भिडबाट प्रभुले मलाई नाउँ काटेर बोलाउनु भयो। हालेलुया। परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ? हामी त हजारौँ हजारको भिडबाट, बालुवासरी मानिसहरूको भिडबाट परमेश्वरले हामीलाई नाउँ काटेर बोलाउनु भएको हो। आज त्यस कारणले गर्दाखेरि एउटा है तपाईँसँग यो अब अन्तिम समयमा म के भन्न चाहन्छु भने, परमेश्वरले तपाईँ र मलाई राखिदिएको योजना चाहिँ हामीले कहिले पनि नबिर्सौँ। अब अहिले खानापछिको सेसनमा, हामी खानापछिको सेसनमा चाहिँ के गर्छौँ भने, अब हामीले हाम्रो जीवनको कमन हाम्रो बोलावटलाई थाहा पायौँ। सबैजनाको लागि हाम्रो बोलावट के हो भन्नुहोस् त? साक्षी हुनु, परमेश्वरको साक्षी हुनु, परमेश्वरको हाम्रो जीवनबाट येशूलाई देखाउनु, हाम्रो जीवनबाट येशूलाई चाहिँ हामीले हाम्रो जीवनबाट प्रकट गर्नु, त्यो चाहिँ हाम्रो जीवनको साक्षी हुनु हो। हामी जिउँदै गर्दाखेरि चाहिँ येशू चाहिँ हाम्रो जीवनबाट प्रकट होस्। तपाईँलाई थाहा छ, मान्छेहरूले प्रेरितहरूलाई त्यो बेलामा क्रिस्चियन भनेर नाम अरू मान्छेहरूले दिएको हो। तपाईँले बाइबलमा पढ्नुहोस्, क्रिस्चियन भन्ने शब्द चाहिँ बाइबलमा एकदमै थोरै चलाएको छ। तर क्रिस्चियन भन्ने नाम चाहिँ मान्छेले कुन बेलामा दिएको थाहा छ? जब चेलाहरू चाहिँ ख्रिस्ट जस्तै देखिए नि, उनीहरूको जीवनबाट येशू ख्रिस्ट देखिए नि, तब मान्छेले उनीहरूलाई चाहिँ क्रिस्चियन भन्ने नाम दिएको। त्यसै गरेर आज हामीलाई पनि छ नि, यस्तो भन्नुहोस् मान्छेहरूले, तिमी त येशू जस्तै देखिँदैछौ, तिमी त येशू जस्तै बोल्दैछौ, तिमी त येशू जस्तै व्यवहार गर्दो रहेछौ है। तर आज क्रिस्चियनहरू येशू जस्तो छैन नि त। त्यही भएर तपाईँलाई थाहा छ महात्मा गान्धीले के भनेको छ अरे? मलाई तिमीहरूको ख्रिस्ट चाहिँ मनपर्छ तर क्रिस्चियन मन पर्दैन भनेको छ। किन थाहा छ? ख्रिस्ट जस्तो छैन नि त आजको दिनमा हामीहरू ख्रिस्ट येशू म तपाईँलाई माया गर्छु हामी भन्न सजिलो भन्छौँ, तर येशू जस्तो बनिन हामीलाई एकदमै गाह्रो लाग्छ। तपाईँलाई भन्छु म, हामी येशूको साक्षी हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। येशू जस्तो बनिनको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। येशू जस्तो हुनको लागि प्रभुले हामीलाई बोलाउनु भएको हो। के हामी एकछिन आँखा बन्द गरेर प्रभुलाई धन्यवाद दिन सक्छौँ? के तपाईँले एकछिन आँखा बन्द गरेर प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मलाई तपाईँको साक्षी हुनलाई, तपाईँको गवाही हुनलाई, तपाईँ जस्तै बनिनको लागि प्रभु तपाईँले मलाई हजारौँको भिडबाट प्रभु तपाईँले मलाई चुन्नु भएको हो। अनि आज प्रभु हामी यो वचन सुन्दै गर्दाखेरि हामी तपाईँप्रति धन्यवादी छौँ, किनभने तपाईँ परमेश्वरले आज तपाईँ प्रभुको अनुग्रहमा, तपाईँको कृपामा हामीलाई यसरी बोलाउनु भयो। हामी धेरै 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 धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, हाम्रो जीवनलाई तपाईँले त्यो प्रभु बगरहरू जस्तो जीवनबाट उठाउनु भएको लागि। हामी छारले हुत्याएर कहिले कता कहिले कता अनिश्चित भएर हामी हिँडिराखेका थियौँ, तर तपाईँको सपना, तपाईँको दर्शनलाई पुरा गर्नलाई तपाईँले हामीलाई बोलाउनु भएको लागि आज प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि हामी प्रार्थना गर्छौँ। प्रभु यो समय हामी यो भनिकन प्रार्थना गर्छौँ, अब जिउने म होइन तर तपाईँ येशू ममा जिउनुहोस्। अब प्रभु अब जिउने म होइन प्रभु, यो मेरो जीवन चाहिँ तपाईँको हो। अब म तपाईँसँगै क्रुसमा टाँगेको छु। अब उपरान्त चाहिँ जिउने म होइन तर तपाईँ येशू चाहिँ ममा जिउनुहुन्छ। हालेलुया। हामी आफ्नो स्थानमा उठाउन सबैजना, के तपाईँ आफ्नो स्थानमा उठेर प्रभुलाई आदर गर्न सक्नुहुन्छ? हामी शिरहरू झुकाउँदै प्रभुलाई आदर गरौँ न। हामी शिरहरू झुकाउँदै प्रभुलाई आदर गरौँ। हाम्रो हृदयहरू खोलेर शब्दहरूद्वारा प्रभुलाई हामी धन्यवाद दिउँ। संसारको रिजेक्सनलाई तपाईँ र मैले भोगेका छौँ। दाउदले जस्तै, योसेफ जस्तै संसारमा हामी एक्लो भएका छौँ। तर आज प्रभुको आशिषित वचनले तपाईँलाई भन्दै हुनुहुन्छ, तर पनि मेरो योजना चाहिँ तसँग छ, मेरो उद्देश्य चाहिँ तमा छ। मैले तँलाई बिर्सेको छैन, मैले तँलाई भुलेको छैन। तैँले पो मलाई सम्झिनस्, तैँले पो मलाई बिर्सिस्, तब संसारमा हराइस्, तर मैले तँलाई बिर्सेको छैन, किनभने मेरो सपना, मेरो उद्देश्य चाहिँ तसँग छ। ओ ओ
मसित छ एउटा सपना, त्यो सपना लिएर आउँछु।
छैन येशू आज। अब प्रभु तपाईँको योजनामा ओ येशू
मसित एउटा सपना, त्यो सपना लिएर आउँछु तपाईँ कहाँ, तपाईँको आत्माले छोएर
तपाईँ प्रभुलाई धन्यवाद छ। येशूलाई
जिउँदो बनाऊ, येशूलाई जिउँदो बनाऊ।
कतिचोटि तपाईँको जीवनमा परमेश्वरको सपनाहरू चाहिँ मरेको जस्तो देखिराखेको होला। कतिचोटि तपाईँको जीवनमा परमेश्वरको उद्देश्यहरू चाहिँ अब क्यान्सल भएको जस्तो देखिँदै होला। कतिचोटि तपाईँको जीवनमा चाहिँ परमेश्वरको योजनाहरू चाहिँ अब बन्द भइसकेको जस्तो तपाईँलाई महसुस भइराखेको होला। कतिचोटि तपाईँको जीवनमा चाहिँ परमेश्वरको कामहरू चाहिँ अब हुन सक्दैन तपाईँलाई त्यस्तो लागिराखेको होला। तर आज यो समय परमेश्वर आज फेरि पनि तपाईँको जीवनमा भएको परमेश्वरको योजनाको मोहरहरू चाहिँ आज खोल्दै हुनुहुन्छ। त्यो बन्द भएको सिलहरू चाहिँ परमेश्वरले आज फेरि पनि खोल्दै हुनुहुन्छ। येशूको शक्तिशाली रगतले त्यो सिलहरू खोलिँदैछ आज। हालेलुया।
रात
ओ कतिचोटि त्यो परिस्थितिहरूले त्यो सिल गरेको थियो होला। कतिचोटि तपाईँ र मेरो अवस्थाले त्यो परमेश्वरको योजनालाई बन्द गर्न खोजिराखेको थियो। कतिचोटि तपाईँ र मेरो जीवनमा आउने विभिन्न परिस्थितिहरूमा हामी त्यो योजना हामी रोकिराखेको